じゃあ、こんばんは皆さん。元気ですか？じゃあ、先生も元気です。今日は、じゃあ1時間、じゃあ頑張りましょうね。हामीले हिजो पार्टिकल पढेको थिएन है, जेउसी पढेको थियो है, जस्तै वा नो मो का भन्ने जेउसी पढेको थियो होइन। हामीले हिजो सकेको थियो है। जस्तै के भन्छ, जस्तै है हा नो मो का, जस्तै पार्टिकल के हुन्छ वा होइन, वा पार्टिकल बुझ्नुभयो है। हे अथवा चाहिँ भनेर कहिलेकाहीँ उच्चारण गरेर हुन्छ है। नो भने के रहेछ, को होइन, नो भनेको को, मो भने पनि है, का भनेको के हो, क्वेसन मार्क अथवा के भनेको थियो होइन है, हिजो पढाएको थियो है। आज हामी नेक्स्ट पढ्छौँ ल। जस्तै के पढ्छौँ भने आज सेन्से र क्योसी भन्छ होइन। क्योसी भनेको नि शिक्षक हो है फेरि है। जस्तै सेन्से र क्योसी भनेको हामीले मिनिङ बुकमा हेर्नुभयो भने सेन्से भनेको नि जस्तै तपाईँहरूले अब मैले आफूले आफूले चाहिँ क्योसी भन्छु, अनि सेन्से चाहिँ अब तपाईँहरूले पढाउने हाम्रो टिचरहरूलाई सेन्से भन्नुहुन्छ क्या है। यो चाहिँ नझुक्किनु है, किताबमा मिनिङ बुकमा छ है, बुझ्नु होला है। है अब हामी नेक्स्ट सुरु गर्छौँ ल। जस्तै हेर्नु ल ग्रामर है, एकदम यो नि ग्रामर हो है फेरि है। जस्तै आनो हितो है, हितो हितो खान्जी भयो, हितो खान्जी एकदम सजिलो छ है। यो दुइटा यसरी, यो दुइटा यसरी, यसरी यस्तो तान्ने है, यस्तो यता तान्ने, यो के भन्छ हितो खान्जी ल। आनो हितो वा दारे के हो देशका। आनो हितो वा दारे देशका भनेको के हो, ऊ त्यो मान्छे को हो भनेको क्या है, ऊ त्यो मान्छे को हो। यसको पोलाइट चाहिँ के हुन्छ नि, जस्तै हितो भनेको के हो, मान्छे। हेर्नु ल, हितो भनेको के हो, हितो भनेको मान्छे है। अनि दारे भनेको के हो, को हो भनेको थिएँ है। मैले तेन तेन मारुमा लेख्दै थिएँ, तेन तेन मारुमा मैले दारे भनेको को भनेर लेख्दैछु है, हु भनेर लेख्दैछु होइन, लेखिदिएको थिएँ है। तेन तेन मारुमा हेर्नु ल। जस्तै यसको पोलाइट के हुन्छ भने हेर्नु ल, आनो काता वा के हुन्छ दोनाता देशका। है म बुझाउँछु है। काता यो जस्तै ऊ त्यो मान्छे को हो भनेर सोध्नु पऱ्यो भन्छ नि, ऊ त्यो मान्छे को हो है। अब नचिनेको मान्छेलाई सोध्नु पऱ्यो भने के हुन्छ, आनो हितो वा दारे देशका। जस्तै हितो होइन, हितो आयो भने हितो छ है, हितो ऊ त्यो मान्छे को हो भनेको है, ऊ त्यो मान्छे को हो भनेर सोद्धा अरे। आनो काता वा दोनाता देशका भनेको नि अब यो चाहिँ पोलाइट के है, यो पोलाइट, यो चाहिँ उहाँ महानुभाव को हुनुहुन्छ भनेर भन्नु न, उहाँ महानुभाव को हुनुहुन्छ। अब हेर्नु है म बुझाउँछु है, ल हेर्नु है, यो हितो भनेको मान्छे हो क्या, हितो भनेको के हो, मान्छे। आनो भनेको के हो, आनो भनेको उ त्यो भयो होइन, हितो भनेको के हो, मान्छे भयो। अनि दारे भनेको को, अनि देश भनेको हो, अनि का भनेको क्वेसन मार्क। बुझ्नुभयो है। आनो हितो भनेको के रहेछ, हितो भनेको मान्छे, आनो हितो भने आनो भनेको उ त्यो भयो, अनि हितो भनेको के हो, मान्छे भयो। अनि दारे देशका पार्टिकल वा भयो, यो पार्टिकल वा है, याद गर्नु ल, यो पार्टिकल वा चाहिँ हो। अनि दारे देशका, दारे भनेको को है, हु को है। अनि देशका भनेको देश भनेको के हो, देश भनेको हो, पढेको थिएन, हो हुँ छ भनेर पढेको थियो होइन। अनि का भनेको के हो, का भनेको क्वेसन मार्क हो है। अनि यसको पोलाइट के हुन्छ, आनो काता। आनो काता भनेको उहाँ महानुभाव याद गर्नु ल, यो जस्तै तपाईँले काता भनेको अब अलिक पोलाइट है, अलिक पोलाइट रूपमा लिन्छ होइन। अनि काता भनेको महानुभाव, एकदम पोलाइट है। अनि आनो भनेको उहाँ महानुभाव युज गर्नु क्या है। जस्तै ऊ चाहिँ मान्छे नै हो तर अलिक पोलाइट रूपमा उहाँ महानुभाव हुन्छ नि त होइन। आनो काता वा दोनाता देशका, दोनाता भनेको को नै हो तर पोलाइट रूपमा लिन्छ है। अनि देशका भनेको हुनुहुन्छ भनेर सोधा है, देशका आनो काता वा दोनाता देशका। यसमा हितो हेर्नु ल, जस्तै हितो, हितो भने हितोको जस्तै हितो है, हितोको पोलाइट के हुन्छ? हितोको पोलाइट काता होइन। हितोको पोलाइट के हुन्छ? काता। अनि दारेको पोलाइट के हुन्छ? के हुन्छ रहेछ? दोनाता। बुझ्नुभयो? दोनाता यो यसमा कुरा के बुझ्नु पर्यो भने होइन, अगाडि हितो आयो भने छ नि, यो हितो छ नि, यो हितो आयो भने छ नि, यो अगाडि हितो आयो भने पछाडि के हुन्छ? दारे हुन्छ। याद गर्नु ल, अगाडि हितो आयो भने पछाडि के हुन्छ? दारे हुन्छ। अगाडि अनि अगाडि काता आयो भने छ नि, काता आयो भने पछाडि के हुन्छ? दोनाता हुन्छ। याद गर्नु ल, यो चाहिँ याद गर्नु। बुझ्नुभयो? बुझ्नुभयो होला है। आनो हितो, अगाडि हितो, आनो हितो, हितो आयो भने पछाडि के आउँछ? दारे आउँछ। अनि आनो काता, काता आयो भने पछाडि के आउँछ? दोनाता आउँछ। त्यो चाहिँ है, त्यो चाहिँ एकदम याद गर्नुपर्छ है तपाईँहरूले है। बुझ्नुभयो है? आनो हितो वा दारे देशका, अनि आनो हितो वा दोनाता देशका हुँदैन क्या, आनो हितो वा दोनाता हुँदैन, यसमा दारे नै हुन्छ ल। अनि आनो काता वा दारे देशका हुँदैन है, आनो काता वा दोनाता नै देशका। अगाडि काता आयो भने पछाडि दोनाता, अगाडि हितो आयो भने पछाडि दारे आउँछ है। बुझ्नुभयो? यिनीहरू पोलाइट है, यिनीहरू पोलाइट, यता पोलाइट है। त्यो बुझ्नुभयो? नबुझेको कुरा सोध्नु ल, तपाईँहरू केही कन्फ्युज भएको कुराहरू सोध्नु ल, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् ल नबुझेको कुराहरू। सार्नुहोस्। सक्यो भने सक्यो भन्नु ल। सक्यो भन्नु। सक्नु भयो? सक्नु भयो लेखेर कमेन्ट गर्नु ल, कमेन्ट हो सित्तो कुदासाई। ए सक्यो भने लेख्नु ल कमेन्टमा। सक्यो है, बुझ्नुभयो? ठिक छ, बुझ्नु भइरहेछ है। बुझेन के बुझ्नु भएन यसो कमेन्ट गर्नु ल, यो बुझेन भनेर कमेन्ट गर्नु ल। अब हेर्नु ल, अब नेक्स्ट पढ्छौँ ल हामी के भन्छ, के पढ्छौँ भने जस्तै यो पहिला सार्नु ल, अनि म बुझाउँछु।
सार्दै गर्नु ल, सार्दै गर्नु। म सार्नु भयो अनि म एकछिनपछि तपाईँलाई बुझाउँछु ल। यो चाहिँ यो लेख्नु पर्दैन ल। केटी मान्छे हो भने पक्नु ल, चोटो मात्रै यो केटा बच्चा भनेर भन्नु ल। केटी बच्चाको नाम थर पछाडि अगाडि अगाडि पछाडि। सार्नु होला है। ल यो सार्नु है। केटा बच्चाको नाम थर भनेको छ नि होइन, खास गरी अब खास गरी तपाईँले चिनिने जापानमा चिनिने भनेको छ नि, तपाईँ थरले चिनिन्छ क्या है। जापानमा थरले चिनिन्छ क्या, नामले चिनिँदैन है। थरै युज गरिन्छ, थर युज गरिन्छ। जस्तै तपाईँको थर के छ अब थापा छ भने तापा तापा युज गर्छ, तापा कुन अथवा तापा च्यान अथवा तापा सान भन्ने युज गरिन्छ क्या, बुझ्नुभयो? तपाईँको थरले चिनिन्छ, नामले चिनिँदैन। तर मैले नाम किन लेखेँ भने अब कहिलेकाहीँ नाम पनि युज गरिन्छ नि त है, नाम पनि युज गरिन्छ, त्यही भएर नाम युज गरेर मैले नाम लेखेको छु है। खास गरेर थरले चिनिन्छ नि तपाईँ जापानमा, यो थरले चाहिँ चिनिन्छ। अब जस्तो कार्की छ भने कारुकी है, कारुकी कुन अथवा कारुकी च्यान अथवा कार्की सान है भनेर युज गरिन्छ है, पछाडि नामको पछाडि युज गरिन्छ, पछाडि। यो कुन भनेको छ नि केटा बच्चाको नामको थरको पछाडि प्रयोग गरिन्छ नि कुन होइन। केटा बच्चा भनेको कस्तो भने भाइ छ नि, भाइहरू होइन, तपाईँ भाइ छ भने अब आफूभन्दा सानो छ भने के हुन्छ, आफ्नो एजभन्दा सानो छ भने कुन प्रयोग गरेर हुन्छ क्या है, बुझ्नुभयो? जस्तै राम कुन लेखाएको छ नि, मैले राम कुन लेखाएको छैन। च्यान भनेको के हो, केटी बच्चाको है, केटी बच्चाको नामको नाम अथवा थरको पछाडि प्रयोग गरिन्छ नि होइन, बुझ्नुभयो? जस्तै केटी बच्चा भनेको आफ्नो बहिनीहरू हुन्छ नि होइन, आफूभन्दा सानो एजको है, त्यसको उहाँको चाहिँ नाम र थरको पछाडि प्रयोग गरेर हुन्छ क्या है, थरको पछाडि भनौँ न जापानमा चाहिँ। अनि सान भने जी, एकदम यो जी चाहिँ एकदम युज हुन्छ कि, सानोहरू एकदम युज हुन्छ क्या। जस्तै अब जस्तै हरिजी, श्यामजी, रामजी, जसले पनि सान सान युज गरेर हुन्छ क्या है जापानिजहरूले। अनि सामा भने पोलाइट है, सानको के हो, सानको के हो, पोलाइट के हुन्छ, सामा हुन्छ है। जस्तै श्याम सान लेखाएको छु मैले है, श्यामजी भने क्या है।
अब कस्तो भने यो कुन र च्यान भनेको कस्तो भने अब तपाईँले छ नि कामहरूमा छ नि, कामहरूमा नि तपाईँले अब जापानिजहरूले अब कुन र च्यानहरू युज गरेर हुन्छ क्या। कुन च्यान तपाईँको थरको पछाडि कुन र च्यान प्रयोग गरेर हुन्छ क्या, बुझ्नुभयो है। अनि किन भन्दाखेरि अब म बच्चा त होइन, फेरि हामीले यो बच्चाको पछाडि नामको पछाडि प्रयोग गरिन्छ भनेर पढेको थियौँ होइन। अब म बच्चा होइन, किन यसले यिनीहरूले अब हामीलाई किन अब मलाई किन कुन युज गर्यो च्यान युज गर्यो भनेर सक्नुहुनु कि है। किनभने अब तिनीहरू जब तिनीहरूले काममा छ नि तपाईँ नजिक हुन्छ नि, नजिक हुनुहुन्छ नि, अब काम गरिरह्यो भने होइन, अब काम गरिरह्यो भने नजिक भइन्छ नि होइन। हो नजिक उनीहरूले नजिक नजिक भयो, यदि नजिक भयो, नजिक हुन्छ भने होइन, नजिक तिनीहरू नजिक भन्न ठान्छ नि होइन। जस्तै तपाईँको एकदम नजिक भयो यो त होइन, त्यस्तो नजिक भनेर सोध्छ नि होइन, नजिक भयो नजिक हुने भनेर सोध्छ नि होइन, नजिक भयो भनेर सोध्छ तिनीहरूले। त्यति बेला तिनीहरूले युज गर्छ क्या यो कुन र च्यान युज गर्छ क्या है, नजिक है एकदम नाखाई भन्छ क्या होइन होइन। त्यति बेला तिनीहरूले के युज गर्छ, त्यति बेला कुन र च्यान युज गरेर हुन्छ क्या है। साथीहरू हुन्छ नि होइन, अब काम गर्दा त साथी भइन्छ, एकदम मिल्ने साथी भइन्छ होइन, मिल्ने साथी भइन्छ। त्यही भएर तिनीहरूले त्यति बेला एकदम मिल्ने, अब मिल्ने भनेर सोचेका छन् भने, सोच्यो भने तिनीहरू सोच्यो भने तिनीहरूले होइन, सोच्यो भने तिनीहरूले कुन तपाईँको थरको पछाडि कुन र च्यान युज गर्छन् क्या है। साथीहरू साथी बनिन्छ नि होइन, मिल्ने साथी भइन्छ है त्यो है। अनि सान भनेको जी भयो अरे, यो सामा भनेको नि पोलाइट भयो, सान है, श्याम सान भनेको श्यामजी भनेको होइन। बुझ्नुभयो? ठिक छ, ठिक छ है। केही छ सोध्नुपर्ने यसमा? सोध्नु भने सोध्नु है। सक्यो है। बुझ्नुभयो? ठिक छ, केही छ भने सोध्नु ल, नबुझेको कुराहरू। ल अब हामी नेक्स्ट पढ्छौँ ल। के पढ्छौँ भने चुकी है। अब तपाईँले के हुन्छ नि, अब कुनै पनि देशको नामको पछाडि हामीले के थप्यो भने गो थप्यो भने अझ जिन थप्यो भने है, जिन थप्यो भने त्यो देशको नागरिक भन्ने जनाउँछ क्या, बुझ्नुभयो है। कुनै पनि देशको नामको पछाडि अब देशको नामहरू थाहा हुनु पऱ्यो नि, तपाईँले देशको नामहरू थाहा हुनु पऱ्यो। जस्तो नेपाललाई नेपारू भन्छ होइन, जापानलाई के भन्छ निहोन भन्छ होइन, त्यसलाई के भन्छ नेपारू, के भन्छ नेपारू जिन भन्यो भने नेपाली नागरिक हो क्या, नेपारू जिन भनेको नेपाली नागरिक भयो होइन। अब नेपारू जिनको सट्टामा नेपारू, अब नेपारू जिन अनि निहोन, जापानलाई के भन्छ निहोन भन्छ होइन, निहोन जिन भनेको जापानिज नागरिक, नागरिक भन्ने जनाउँछ कि होइन। अनि तपाईँले अनि अब देशको नाम पछाडि जिन थप्यो भने नागरिक होइन, गो थप्यो भने भाषा के, जस्तो नेपारू गो भनेको नेपाली भाषा, निहोन गो भनेको जापानिज भाषा भनेको है। बुझ्नुभयो होला है। अब लेख्छु ल त सानो, कुनै पनि सानो है। जिनको कान्जी हुन्छ है, फेरि जिनको कान्जी हुन्छ। नागरिक है, नागरिक।
जस्तै यो जिन हो है फेरि है, फेरि नझुक्नु ल, अनि म ठुलो अक्षर लेखिदिन्छु ल। सार्दै गर्नु ल, सार्दै गर्नु। है त, ल ल। कुन लेखेँ मैले? त्यसको नामको पछाडि जिन थप्यो त्यो देशको नागरिक हुनु। ए दुईवटा भएछ है, गोमेन छ है यहाँ ल, यहाँ नागरिक गो भने नागरिक भएछ ल। एकछिन एकछिन है, यहाँ ल एकदम आरिगातो गोजाइमासु ल। ल एकदम धन्यवाद है, आरिगातो गोजाइमासु। ल बुझ्नुभयो, कुनै पनि देशको नामको पछाडि जिन थप्यो भने त्यो देशको नागरिक भन्ने जनाउँछ होइन है। गो थप्यो भने, तर देशको पछाडि गो थप्यो भने त्यो देशको भाषा भनेर जनाउँछ ल। मैले लेख्दा छु है, लेख्नुहुन्छ है। जस्तो जिन भने नागरिक, गो भने भाषा। जस्तो नेपाली जिन भनेको नेपाली नागरिक, निहोन जिन भनेको जापानिज नागरिक भयो। नेपाली गो भनेको नेपाली भाषा, निहोन गो भनेको जापानिज भाषा भनेको है, जापानिज है। बुझ्नुभयो है, त्यति गाह्रो छैन।
यो निहोन्जिन है, खान्जी सेम छ होइन, निहोन्गो निहोन, यो निहोन्गो निहोन्जिन है, बुझ्नुभयो? यो के हुन्छ? यो निहोन्गो है, यो निहोन्गो, बुझ्नुभयो? निहोन्गो खान्जी एउटै छ नि त हेर्न, यो खान्जी र यो खान्जी एउटै छ, यो बुझ्नुभयो? यो खान्जी र यो खान्जी एउटै छ भन्छ निहोन खान्जी है। सक्यो भने सक्यो भनेर कमेन्ट गर्नु ल। सक्यो ल, सक्नुभयो कि बुझ्नुभयो? ठिक छ? केही छ सोध्नुपर्ने? केही छ सोध्नुहोस्। एकदम सजिलो छ है। देशको नाम थाहा हुनु पऱ्यो। देशको नाम थाहा पाएपछि तपाईँले देशको नाम थाहा पाउनु भएपछि त्यसपछि त्यसको पछाडि के हुन्छ, जिन थप्यो भने त्यो देशको नागरिक भन्ने जनाउँछ, गो थप्यो भने भाषा भन्ने जनाउँछ क्या है। त्यति हो। जस्तै फर इक्जाम्पल मैले दुईवटा इक्जाम्पल दिएको छु होइन। जस्तै नेपाललाई के भन्छ? नेपारू भन्छ होइन। नेपारू जिन भनेको नेपाली नागरिक, अनि नेपारू गो भनेको नेपाली भाषा भयो है। अनि निहोन जिन भनेको जापानिज नागरिक, निहोन गो भनेको जापानिज भाषा। त्यति हो। ठिक छ, बुझ्नु भइरहेछ है? सिद्धाउनु भयो है। ल हेर्नु ल, अब नेक्स्ट है। अब कुन नागरिक भन्छ नि, जस्तो तपाईँ कुन नागरिक हो भनेर सोध्छ नि होइन, कुन नागरिकलाई के भन्छ? जस्तै कुन नागरिकलाई के भन्छ? नानी जिन, नानी जिन है। कुन नागरिकलाई के भन्छ? नानी जिन। कुन नागरिक, नागरिक है, नागरिक, जस्तै तपाईँ कुन नागरिक हो भनेर सोद्धाखेरि कसरी सोध्ने? तपाईँ कुन नागरिक हो भन्दाखेरि आनता, आनता भनेको तपाईँ होइन, हिजो पढेको थियौँ हामी। आनता वा नानी जिन देशका, नानी जिन देशका भनेको तपाईँ कुन नागरिक हो भनेको है। नानी जिन, नानी जिन देशका, तपाईँ कुन नागरिक हो? अनता वा नानी जिन देशका, तपाईँले के भन्ने? वातासी वा के भन्ने होला है? के भन्ने होला?
वातासी वा, वातासी खान्जी हिजो पढेको थियौँ हामीले। वातासी वा के हुन्छ? नेपारू है, नेपारू जिन देश। म के हो? म के हो? नेपाली नागरिक हुँ भनेको है। आनाता वा नानजिन देश का? वातासी वा नेपारू जिन देश, म चाहिँ नेपाली नागरिक हुँ भनेको है। अब अर्को नयाँ के हामी अब जस्तै आउट अफ टपिक भनौँ न, आउट अफ कोर्स भनौँ न एउटा होइन, आउट अफ कोर्स पनि अलिक हल्का पर्छ क्या है। जस्तै सिउसिन भन्छ नि होइन, सिउसिन, सिउसिन भन्छ क्या। सिउसिन भनेको छ नि पर्सन्स ओरिजिन। तपाईँ कहाँबाट हो, कुन कन्ट्रीबाट हो मेन होइन, त्यो चाहिँ पर्सन्स ओरिजिन क्या, त्यो चाहिँ त्यसलाई के भन्छ? सिसिन भन्छ, सिसिन है। मेन के भन्छ? सिटीहरू होइन, जस्तै सिटी भयो, कन्ट्री भयो, जस्तै टाउन भयो होइन, यिनीहरूलाई के भन्छ? यिनीहरूलाई मेन इन्क्लुड हुन्छ यो यिनीहरू है, सिटी, कन्ट्री, टाउन है। जस्तै सोध्छ है, सिसिन वा दोको देशका, सिसिन वा दोको देशका है, क्वेसन गर्ने बेला के गर्छ? सिउसिन, सिउसिन वा दोको देशका, कन्ट्री कहाँ हो भने जस्तो क्या। सिसिनमा तपाईँ मूल कहाँ हो भने चाहिँ तपाईँले के भने नेपारू देश, सिसिनमा नेपारू देश, नभए सिधै नेपारू देश भन्दा नि हुन्छ है, नेपारू देश। अक्षर बुझ्नु भएन नि सोध्नु ल, यो अक्षर बुझ्नु भएन नि सोध्नु। सिटी हो यो, सिटी हो, सिटी, सिटी कन्ट्री, ठिक छ, टाउन, सिआइटी हो होइन, कन्ट्री, यो सिटी हो है, कन्ट्री, सिटी, कन्ट्री, टाउन भयो होइन, TOWN। यो सानो छु है फेरि है, सिउसिन हो है, सिउसिन, सिउसिन। सक्यो भने सक्यो लेख्नु ल।
सक्नुभयो? छैन? सक्नुभयो कि भएन? सक्यो है। ल ठिक छ। केही छ सोध्नुपर्ने यसमा? सिचमन छ? क्वेसन छ केही सोध्नुपर्ने? नानीजिन भने कुन नागरिक भयो? जस्तै आनातावा नानीजिन देशका बतासिवा नेपाल जिन देश भनेको छैन। अब जस्तै शिवसिन है, शिवसिन भने के रहेछ? पर्सन्स ओरिजिन भनेको आफ्नो मूल होइन, कहाँ छ कन्ट्री, जस्तै सिटीहरू युज गर्छ, कन्ट्रीहरू टाउनहरू मेन इन्क्लुड हुन्छ होइन। जस्तै शिवसिनमा दोको देश कहाँ, शिवसिन कहाँ हो होइन, तपाईँले के भने नेपाल देश, नेपाल हो भनेको है। शिवसिन कस्तो कन्ट्री कहाँ हो भन्न खोजेको क्या, कन्ट्री कहाँ हो, तपाईँ मेन कहाँ हो, कन्ट्री कहाँ हो भन्न खोजेको है, नेपाल देश भन्ने। ठिक छ है। यो आउट अफ यो च्याप्टर हो कि यो चाहिँ शिवसिन भनेको है, यो पनि इम्पोर्टेन्ट छ ल। फेरि हामीले यति नै हो, खास गरी ग्रामरहरू सायद यति नै हो लेसन वानमा। केही छ सोध्नुपर्ने ग्रामरहरू कन्फ्युज भएको कुरा सोध्नु ल, कुनै केही कन्फ्युज लागेको कुराहरू हामीले पढेको अहिलेसम्म हिजो र हिजो पनि पढ्यो होइन, आज पनि पढ्यो है, पढ्यो, ग्रामर सक्यो है। जस्तै ग्रामर सक्यो भन्दा नि के हुन्छ नि, अब एउटा बाँकी छ कि, जस्तो तपाईँले एज पढ्नुपर्छ क्या, इयर्स ओल्ड पढ्नुपर्छ। त्यो चाहिँ त्यो पढ्नलाई तपाईँले इची निशान 1 2 3 4 नम्बर आउनुपर्छ क्या पहिला है। त्यो 1 2 3 4 नम्बर आएपछि मात्र त्यो आउँछ क्या। जस्तै हामी त्यो यो एकछिन यो ग्रामर उ गरेर हामी नम्बर पढ्छौँ है, हामी नम्बर पढ्छौँ, त्यसपछि चाहिँ हामी 1 2 3 4 नम्बर पढ्छौँ ल त। त्यो के अरे 1 वर्ष 1 इयर्स ओल्ड 2 इयर्स ओल्ड पढ्छौँ ल, एज पढ्छौँ हामी है, साई भन्छ त्यसलाई होइन। पहिला हामी नम्बर पढ्छौँ ल, हामीले नम्बर पढेको छैन है, छैन। नम्बरलाई के भन्छ भने सुजी भन्छ। नम्बरलाई के भन्छ? सुजी भनेको के हो? नम्बर। जस्तै हेर्नु ल, सुजी सार्नु ल, सार्नु। जिरोलाई के भन्छ? जिरोलाई रेई पनि भन्छ, जेरो पनि भन्छ, याद गर्नु ल, जेरो जेरो पनि भन्छ, मारु पनि भन्छ। वानलाई के भन्छ? सबैले आउँछ होला सायद तपाईँहरूलाई नि। वानलाई इची भन्छ है, टूलाई नि, थ्रीलाई सान, फोरलाई के भन्छ? योन, के भन्छ? सी अथवा यो पनि भन्छ ल, याद गर्नु ल, यो पनि याद गर्नु ल। फाइभलाई के भन्छ? गो। सिक्सलाई रोकु, सेभेनलाई नाना अथवा सिची, एटलाई के भन्छ? हाची, नाइनलाई क्यु अथवा कु, टेनलाई के भन्छ? जिउ भन्छ ल। यो सार्नु ल।
अब हामी त्यो कोर्समा जानलाई छ नि अझै अलिक टाइम लाग्छ ल, किन नम्बर 1-2 दिन लाग्छ होइन, लाग्छ है, 2-3 दिन लाग्न सक्छ है। त्यही भएर अब भोलि पनि नम्बरै सुरु गर्छौँ हामी होइन। त्यही भएर भोलि चाहिँ सकेसम्म नम्बर हामी सकेसम्म नम्बर सकाउँछौँ होइन। अनि भोलि नभए पर्सिसम्म चाहिँ सकिन्छ है, बुझ्नुभयो? भोलि सकेसम्म नम्बर सकाउँछौँ, भोलि नभए पर्सि होइन। सुजी भन्ने नम्बर होइन, सुजी भनेको के हो? नम्बर भनेको है। जस्तै जेरोलाई के भन्छ? रे, जेरो पनि भन्छ, यो जेरो होइन काताकानाको जेरो है। अनि मारु पनि भन्छ ल। अनि एकलाई के भन्छ? इची, दुईलाई टूलाई नि, थ्रीलाई भन्नु त सान भन्छ होइन। चारलाई फोरलाई के भन्छ? योन, सी अथवा यो पनि भन्छ है। गोलाई के भन्छ? के अरे पाँचलाई के भन्छ? गो भन्छ होइन। पाँचलाई के भन्छ? गो भन्छ है। छलाई के भन्छ? रोकु भन्छ है। छलाई के भन्छ? रोकु। सेभेनलाई के भन्छ? नाना सिची, नाना पनि सिची पनि है। एटलाई के भन्छ? हाची, यो ची है, हाची। नाइनलाई के भन्छ? क्यु त कु पनि भन्छ है। टेनलाई के भन्छ? जिउ भन्छ है। बुझ्नुभयो? तपाईँले अब 11, 12 जानलाई छ नि, तपाईँले अब यो 1, 2, 3, 4 सब सुरुमा यो चाहिँ कण्ठ गर्नु क्या है। यो सुरु पुरै 10सम्म चाहिँ कण्ठ गर्नु पऱ्यो तपाईँले, अनि मात्र 11, 12 त्यो सहिलो हुन्छ क्या है। तपाईँले त्यो काउन्ट गर्न सहिलो हुन्छ क्या, 11, 12, 13, 14, 15 होइन, फर्दर त्यो काउन्ट गर्न एकदम सहिलो हुन्छ। यो पहिला यो चाहिँ आउनै पऱ्यो क्या तपाईँलाई, कम्पलसरी आउनुपर्छ है। यो चाहिँ रट्नु ल तपाईँले है। ल त है, आज यति नै गरौँ पर्ला है, आज नै है। अब अनि भोलि चाहिँ नम्बरै हामी कन्टिन्यू गर्छौँ भोलि नभए पर्सि, भोलि सिधै हो भने छिटो, अलिक छिटो लानुपर्छ है। पर्सि हामी ग्रामर सुरु गर्छौँ, जस्तै एज पढ्छ है, साई है। पर्सि हामी के पढ्छौँ? नभए साई पर्सि, नभए अब नभए पर्सि आइतबार होइन, आइतबार नभए शुक्रबार नभए आइतबारतिर है। साई भने इयर्स ओल्ड याद गर्नु, साई भनेको इयर्स ओल्ड है। यो चाहिँ पढ्छ हामी। आज हामी पढेको सबै पढ्नु ल, आज पढेको सबै एकचोटि घरमा सर पढ्नु होइन, अनि यो चाहिँ घोक्नु है। अनि मिनिङ चाहिँ लेसन वानको मिनिङहरू कण्ठ गर्दै गर्नु भनेको छु मैले होइन है। लेसन वानको मिनिङ चाहिँ कण्ठ गर्दै गर्नु ल है त। केही चाहिँ सोध्नुपर्ने केही छ भने सोध्नुहोस्, नभए आज हामी यति गर्छौँ ल। केही छ आज नपढेको, पढेर अब नबुझेको कुराहरू केही छ? छ, केही छ सोध्नुपर्ने? यो सिद्धिनु भयो होला है, सक्यो होला है। केही छ सोध्नुपर्ने? छैन है। केही छ भने सोध्नुहोस् ल, केही। नो होइन? ल ल, ठिक छ, त्यसो भए आज यति नै गरौँ है ल। また明日。じゃあまた明日、明日もオンラインクラスで会いますね。頑張ってください。頑張ってगर्नु ल एकदमै है। आज पढेको जति頑張ってगर्नुहोस् है। じゃあありがとうございました。 सर सक्यो। मोबाइल।